म आफू निर्देशक निर्माण गरेर चाहिँ बनाएको चलचित्र झिल्को वैशाख 19 आउँदैछ। हामीले मेहनत गरेका छौँ, एउटा दर्शकप्रति अत्यन्त जिम्मेवार भएर चाहिँ मेहनत गरेका छौँ। किनभने यो दर्शन मात्रै होइन क्या, फिलोसफी दिने ठाउँ, आदर्श दिने होइन क्या। फिल्ममा गएर, चलचित्रमा गएर मान्छेले 2 घन्टाको समय दिने, एउटा 1000-1200 रुपियाँ पैसा खर्च गरेर दिनभरिको समय पनि बित्न सक्छ, परिवारसहित गएर मतलब फिल्मको स्वाद पाउनुहुन्छ। तर सँगसँगै त्यसले के भन्छ त त्यो पनि महसुस गर्न पाउँछ। र हामीले त्यस्तो धेरै ठुलो त म भन्दिनँ, तर पनि एउटा राम्रो किसिमको चलचित्र बनाउने प्रयत्न गरेका छौँ र दर्शकलाई कन्भिन्स गर्न सक्छौँ भनेर हामीले करोडौँ लगानी गरेका छौँ।
आजको युग प्रविधिको युग हो, त्यसैले पनि आजको मानिस पूर्ण रूपमा प्रविधिमा निर्भर छ। प्रविधिका विविध प्रकारमध्ये पनि मोबाइल आजको मानिसका लागि सबैभन्दा महत्त्वपूर्ण र एक प्रकारले अपरिहार्य साधन बनेको छ। आजको मानिसमा मोबाइलप्रतिको निर्भरता देख्दा लाग्छ कि मोबाइल बिना आजको मानिसको जीवन नै रोकिन्छ। उसो त मोबाइलले मानिसको दैनिकीलाई निकै सरल र सहज पनि नबनाएको भने होइन। यद्यपि यसको दुरुपयोग र नयाँ पुस्तामा बढ्दो दुर्व्यसनी भने चिन्ता र चासोको विषय बनेको देखिन्छ। यही चिन्ता र चासोलाई निर्देशक यादव कुमार भट्टराईले चलचित्रको पर्दा मार्फत पस्किँदैछन्। बालबालिकादेखि युवा पुस्ता र ज्येष्ठ नागरिकसम्म सबैलाई गम्भीर रूपमा गाँजेको यो ठूलो समस्याका रूपमा विकास हुँदै गइरहेको डिजिटल दुर्व्यसनीको विषयलाई यादवले चलचित्र झिल्को मार्फत पस्किन लागेका हुन्। यसअघि सती प्रथाको कथा समेटेर चलचित्र झोला निर्माण गरेका भट्टराईले सन् 2019मा दाइजो विरोधी फिल्म भोर बनाएका थिए। आउनुहोस् भेटौँ तिनै निर्देशक यादव कुमार भट्टराईलाई।
हाम्रो समाजमा आज प्रत्येक मान्छे भनौँ न, प्रत्येक मान्छेलाई को जीवनको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको यो मोबाइल, यो मोबाइलमाथिको र अझ यसमा पनि यसको एडिक्सनमाथिको चलचित्र हो यो। र चलचित्रलाई दर्शकको, आम दर्शकसम्म एउटा रुचि, जिज्ञासा, यस चलचित्रप्रतिको जिज्ञासा बढाउनको लागि हामीलाई अलिकति समय चाहिने भयो। अहिले हामी पोस्ट प्रोडक्सन काम पनि गरिरहेका छौँ। सँगसँगै अब मोबाइल र डिजिटल एडिक्सनमाथिको यो प्रब्लममा चाहिँ मान्छेले सबैले महसुस गरिसक्नु भएको छ। तर त्यो सबभन्दा ठुलो कुरो चाहिँ हामीले के महसुस गर्यौँ भने डिजिटल एडिक्सनमा को यो स्तरमा प्रभाव पारेर हाम्रो जीवनमा यत्रो ठुलो असर परिरहेको छ भन्ने कुरो हामी आम मान्छेलाई त्यो कुरोको महसुस छैन। तर हामी वास्तविकताभन्दा धेरै पर पुगिसकेका छौँ यो मोबाइलको कारणले गर्दा। हामीले झिल्को टाइटलबाटै जाउँ, यो डिजिटल झिल्को हो। आजको समाज, आजको विश्व, विश्व नै भनौँ, डिजिटलाइज भएको छ। हामी त्यसमाथि हाम्रो जीवन त्योसँग जोडिएको छ। अब यो डिजिटल झिल्को, त्योभन्दा अगाडि हामीले आगोको झिल्कोलाई बुझ्यौँ भने बढी प्रभावकारी हुन्छ। आगोलाई नियन्त्रणमा लिएर आफ्नो जीवनको पक्षमा जीवन त्यो प्रयोग गर्ने भनेको मान्छे मात्रै हो। किनभने मान्छेसँग विवेक छ। म चाहिँ कलालाई मन पराउने मान्छेहरू छु। म आफू कलाकार हुन रुचाउने मान्छे हो। खासमा म कलाकारिताकै लागि काठमाडौं आएको थिएँ, म झापाबाट, होइन। तर सन्दर्भले के हो भने मैले अभिनय पनि गरेको छु, होइन, 15-16वटा फिल्महरू उयोहरूमा, टेलिचलचित्र फिल्महरूमा पनि काम गरेको छु। तर के देखेँ भनेदेखि जब झोला भेटेपछि, कथा पढेपछि चाहिँ यसको निर्माण गर्नुपर्छ भन्ने आयो। निर्माण गर्छु भन्ने सोचेकै थिइनँ, म चलचित्र निर्माणमा बस्छु भनेकै थिइनँ। त्यसलाई निर्माण झोला कथा पढिसकेपछि पछाडि चाहिँ ओहो यसको चलचित्र बन्नुपर्छ भन्ने कुरो हो। कसले बनाउँछ त, म आफै बनाउँछु भन्ने सोच भइसकेपछि म चलचित्र निर्माणको प्रक्रियामा छिरेँ र झन्डै 7 वर्षको समयमा सम्म त्यो चलचित्र निर्माण हुन सकेन। त्यसको कारण के थियो भने डाइरेक्टर कोही थिएन कि। जब म आफैले डाइरेक्सन गर्छु भन्ने पर्सपेक्टिभ त्यो योजना बनाएपछि चाहिँ अनि झोलाको निर्माण भयो। त्यो कथालाई जसरी मैले भन्न चाहेको थिएँ, कोही पनि निर्देशक, तत्कालीन समयका कोही पनि निर्देशकहरू त्यसरी भन्न चाहन्न, आँट गर्नु भएन। किनभने त्यहाँ हिरो छैन, हिरोनी छैन, गीत छैन, फाइट छैन, लभ छैन, होइन। त्यस्तो खालको कथा कसरी फिल्म बन्न सक्छ त, कसरी हुन्छ भन्ने खालको त्यो थियो। म त्यसरी नै बन्छ भन्ने पक्षमा थिएँ। हामीले लगानी गराउन बहुत जुट्यौँ, साथीहरूको टिम बनाएर गरेका हौँ। किनभने यस्तो विषयमा अहिले झिल्कोमा पनि त्यो समस्या भोगिरहेको छौँ। यस्तो विषयमाथि त बजारले तपाईँलाई सपोर्ट गर्न गाह्रो पर्छ, त्यो बेग्लै च्याप्टर छ।
बजार यति खतरनाक क्रूर छ कि तपाईँ सस्तो किसिमको फिल्ममै बनाउनुहोस् भन्छ, बजारू फिल्म बनाउनुहोस् भन्छ उसले, होइन? तर त्यो मेरो नेचरले सकिनँ। अद्भुत महसुस भयो मलाई। जोन्टा क्लबले चाहिँ पहिलोचोटि प्रिमियर गरेको थियो विश्वज्योतिमा। त्यो फिल्म प्रदर्शन भएको थियो, बेलुका प्रदर्शन भएको थियो। धेरैजनाले मलाई प्रशंसा गर्नुभयो, मलाई होइन जस्तो लागेको थियो, उहाँहरूले मलाई कृत्रिम रूपमा प्रशंसा गरिराख्नु भएको छ भनेर त्यति विश्वास थिएन। गएर सुतेँ। त्यसको भोलिपल्ट बिहान सेतो पार्टीमा नारायण वाग्ले दाजुले एउटा चलचित्रको समीक्षा गर्नुभएछ। उहाँले त्यो समीक्षा गरिसके सबतिर भाइरल भइसकेको छ। मलाई फोन आउँदा के हो त यस्तो भनेर भन्दाखेरि के भयो भन्ने कुरो हो। त्यसपछि मैले उहाँको समीक्षा पढेँ, पढ्दै गएँ, आँखा के अरे आङजिरिङ्ग हुन्छ ती शब्दहरू, तपाईँले अहिले पनि म तपाईँले पढ्नुहोस्, आङजिरिङ्ग हुन्छ, आँसु आउँछ होइन। हुँदै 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 उहाँले लास्टमा के लेख्नु भएको छ भने त्यहाँ म त्यति साह्रो त्यहाँ भन्दिनँ थिएँ, मलाई त्यस्तो त सोचेको थिइनँ। जब जब नेपाली चलचित्रमा होइन बादल लाग्छ अथवा धुलो लाग्छ नि, धुलो, त्यो बेलामा झोला रूपी रुमालले त्यसलाई पुसेर नेपाली चलचित्रलाई हेर्न सकिन्छ भनेर त्यो उहाँले लेखिदिनु भएपछि पछाडि मैले पत्याइनँ। त्यो समय त्यो कुरो पत्याउन मलाई धेरै गाह्रो पर्यो, अझै पनि मलाई पत्याउन गाह्रो पर्छ। तर झोलाले जुन किसिमको प्रभाव पार्यो, जुन किसिमको इमोसनल हरेक हिसाबबाट, व्यवसायिकदेखि लिएर हरेक दृष्टिकोणबाट मलाई के लाग्यो भने नेपाली चलचित्र क्षेत्रको पनि सुन्दर भविष्य छ। यसले विश्व बजारमा त्यसमा पनि हाम्रै दर्शकहरूलाई मजाले कन्भिन्स गर्न सक्छ, व्यवसाय पनि गर्न सक्छ, अनि त्यसलाई आत्मसात गरेर दर्शकहरूमा रूपान्तरण पनि ल्याउन सक्छ भन्ने खालको चाहिँ मलाई विश्वास चाहिँ जगाएकै हो। र त्यही झोलाकै सफलतापछि म अहिले जुनसुकै काम गर्न, जतिसुकै दुःख गर्न पनि तयार किन छु भने त्यसले ऊर्जा दिएको छ। मेरो झोला सफल भएको थियो, म सफल भएको थिइनँ। अझ त्योभन्दा पनि माथि बुझ्नुहुन्छ भने मान्छे कहिले पनि सफल हुँदैन। यदि कोही पनि मान्छे कहिले पनि सफल हुँदैन त्यो असफल पनि हुँदैन, होइन? मान्छेले सफल र असफल अर्कोले देख्ने हो। तर त्यतिखेर झोला एउटा इमोसनल्ली, एउटा भावनात्मक रूपमा, एउटा टिम स्पिरिटले पिक्चर बनेको थियो। मैले पिक्चर नबुझेको रहेछु मेकिङलाई, खास भन्नुहुन्छ भने म त त्यो विषयमा मात्रै मैले आफूले इन्टरलाइज गरेर पिक्चर बनाएको छु। त्यसपछि मेरो चलचित्र निर्माणको कामहरू बहुत चुनौतीपूर्ण रह्यो, किन मेरो लागि कोही प्रतिस्पर्धी भएनन्, मेरो लागि प्रतिस्पर्धी झोला भयो मेरै काम। मैले त्योभन्दा ठुलो उत्कृष्ट पिक्चर बनाउनुपर्छ भन्ने दबाबमा भएँ म, जसको कारणले गर्दाखेरि मैले भोर बनाएँ। भोर पनि राम्रो बनाएको छ, तर के हुँदो रहेछ भने तपाईँको पहिलो लामो रेखा कोरिसकेपछि तर त्योभन्दा सानो मात्रै अलिकति मात्रै छोटो भयो भने पनि कमजोर भयो भन्छ मान्छेले, त्यति मात्रै भएको। त्यस कारण के हो भने मैले आफूले देखेको भने र मेरा भोरमा पनि मेरा केही कमजोरीहरू रहे, व्यावसायिक कमजोरीहरू रहे मेरा, जसले दर्शकलाई इमोसनली एटेच भर्न सकेन। त्यसपछि म झन्डै 6 वर्ष पछाडि झिल्को लिएर आउँदैछु। यो बिचमा मैले एक लेभलमा चलचित्रलाई बुझ्ने प्रयत्न गरेँ, पढ्न प्रयत्न गरेँ। भोर पछाडि, झोला पछाडि होइन, म झोला हौसेर भोर बनाएँ, हौसेर बनाएको कारणले गर्दा पिक्चर राम्रो बन्दा बन्दा त्यसको व्यावसायिक सफल हुन सकेन। त्यसपछि ठुलो आर्थिक रूपमा क्षति बेहोर्नु पर्यो। सफलताको स्वाद चाखेको मैले भोरको असफलताले
झिल्को चाहिँ झोला हो कि झोला हो कि भोर हो त?
दुइटै होइन, त्यो झिल्कै हो। कुन अर्थले भन्नुहुन्छ तपाईँ? जस्तो अब कथावस्तुको हिसाबले भन्नुहुन्छ भनेदेखि सती प्रथाको विषयवस्तु थियो, महिला हिंसामाथिको थियो। भोर बरु त्यसको चाहिँ त्यो अर्को रूप हो। मलाई काहीँ न काहीँ त्यो महिला हिंसाको चाहिँ सती प्रथामाथि चाहिँ दर्शकहरूको यस्तो सेन्टिमेन्ट बन्यो। अहिलेको के छ त जिउँदै जड्दै भन्दा त भोर दाइजो देखियो, दाइजो संवेदनशील छ भनेर मैले त्यसमा उठाउन खोजेँ, तर त्यो संवेदनशीलतालाई मैले समाउन सकिनँ, दर्शकलाई त्यहाँ रिलेट गर्न सकिनँ। मेकिङमा होस् अथवा त्यसलाई पब्लिसिटीको पर्सपेक्टिभबाट केले हो, त्यो व्यवसायको असफल भयो। यद्यपि चलचित्र राम्रो बनाएको छ, तर झिल्को भने
झिल्कोले चाहिँ भनौँ न, झिल्कोसँग चाहिँ यहाँ कसरी जोडिन पुग्नुभयो?
होइन
झिल्कोले चाहिँ के कुराले यहाँलाई तान्यो, के छ त्यस्तो झिल्कोमा?
होइन, मैले आफैबाट हेरेँ, मैले मेरो छोरीबाट पनि हेरेँ, मेरो कान्छी छोरीबाट पनि हेरेँ र मैले अरूतिर पनि हेरेँ। आजको सबभन्दा ठुलो समस्या के देखियो भने मोबाइल देखियो, मान्छेहरू मोबाइल देखियो। र खासमा भन्नुहुन्छ, अझ म तपाईँलाई सही कुरो भन्छु, मैले एउटा यो टेलिफिल्म बनाउँछु भन्ने सोचेको थिएँ यसमाथि।
त्यसपछि त्यो विषयलाई हेर्दै जाँदा होइन, यो त अलिकति सर्ट फिल्म बनाउनुपर्छ, 50-60 मिनटको बनाउनुपर्छ भन्ने सोचेँ। म खोज्दै गएँ, खोज्दै गएपछि त मैले आङ जिरिङ्ग भयो मलाई, होइन यो त फिचर फिल्म बनाउनुपर्छ, यो फुल लेन्थको व्यावसायिक फिल्म बनाउनुपर्छ, बन्छ भन्ने मलाई दृढ विश्वास भयो। र हामी एउटा टिम बनाएर त्यसको रिसर्चमा लाग्यौँ। झन्डै 1 वर्ष 1.5 वर्षको समय हामीले रिसर्चमा बितायौँ, कथाहरूमा काम गऱ्यौँ, स्क्रिप्टमा काम गरेका छौँ र त्यसलाई मान्छेलाई छुने किसिमले, ओहो मोबाइल त यसको दुरुपयोगले त हामी त साफ भइरहेछौँ भन्ने खालको चेतना दिन सक्ने लेभलबाट चलचित्रलाई उतार्ने प्रयत्न गरेका छौँ। झिल्कोले आधुनिक डिजिटल एडिक्सन, डिजिटल उसलाई चाहिँ आधुनिक झिल्को भनेको छौँ हामीले। यो झिल्को आजको झिल्को हो। यसले यसको सही किसिमले सदुपयोग गर्न सक्यौँ भने स्वर्ग यही हो। आज जीवनलाई बहुत सरल बनाइदिएको छ यसले, हाम्रा कामलाई इफेक्टिभ प्रभावकारी बनाइदिएको छ। यदि हामीलाई यसलाई साध्यको रूपमा र 24 घन्टा एडिक्टेड भएर यही मोबाइल चलाएरै हामीले आनन्द लिन थाल्यौँ भने चाहिँ हाम्रो जीवन बर्बाद छ। आज यसको सही सदुपयोग भन्दा पनि बालबालिका, बुढाबुढी र महिलाहरूमा विशेष गरी यसले एडिक्टेड बनाइसकेको छ र सबभन्दा बढी असर गरेको भनेको बालबालिका हो, किनभने उनीहरूलाई केही पनि थाहा छैन यसको अवस्था बारे। हामी त सचेत मान्छे, हामी प्यारेन्ट्सलाई त यो मोबाइल यति खतरनाक छ भन्ने कुरो त हामीले गुगल सर्च गरेर पनि हेरेर बुझ्न सक्छौँ, बच्चाहरूलाई त्यो कुरो थाहा हुँदैन। तर बच्चालाई हामीले जन्मिने बित्तिकै मोबाइल दिएका छौँ, खानाको लागि खुवाउनको लागि मोबाइल प्रयोग गरेका छौँ, कति खानुपर्छ उसलाई थाहा हुँदैन। मोबाइल हेरेर खाएको कारणले गर्दा के स्वाद छ, मैले के खाइरहेको छु भन्ने कुरो उसको दिमागले त्यो रिड गर्दैन, डिटेक्ट गर्दैन, त्यो स्वादै थाहा पाउँदैन र त्यो मोबाइलमा मात्रै ध्यान हुन्छ। हुँदा हुँदा बच्चाको शारीरिक र मानसिक विकास र दिमागी विकासमा अत्यन्त धेरै नकारात्मक प्रभाव पारिरहेछ। त्यसको दोषी हामी हौँ, हामी समाज हौँ, हामी प्यारेन्ट्स हौँ। र त्यो एडिक्सनमा फँसिसकेपछि त्यसबाट फर्किनको लागि त्यो परिवारले कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा र त्यसरी फँसिसकेपछि त्यो परिवार कसरी खण्डित हुन्छ र त्यसले कस्तो अवस्थामा पुर्याउन सक्छ भन्ने कुरो अत्यन्तै संवेदनशील र त्यो आजको यथार्थ कुरालाई हामीले चलचित्रमा झिल्कोमा भन्न खोजेका छौँ। झिल्को सही किसिमको सदुपयोग गर्यो भने स्वर्गको यसैले अनुभूति गराउन यही यसले गर्छ र यसैमाथि तिमी डिपेन्ड भयो भने जीवन बर्बाद पार्छ। अत्यन्त राम्रो कलाकारहरू हुनुहुन्छ। हामीले बजारका ठुलो कलाकारलाई त लिन आँट गऱ्यौँ किनभने अब एकजना कलाकारलाई पनि 30-40 लाख रुपियाँ दिन हामीलाई गाह्रो पर्ने, तर पनि हामीले विषयवस्तु उठाएको हाम्रो क्यारेक्टरलाई म्याच हुने क्यारेक्टर हुन्छ। वर्षा स्याकोटी हुनुहुन्छ, भेटरान स्टेजको हाम्रा बादशाह भन्छु म, एकदमै गर्छु, आदरणीय सुनिल पोखरेल दाई हुनुहुन्छ, विशाल पोखरेल हुनुहुन्छ। उहाँ त्यति लाइमलाइट नाम त होइन, तर असाध्यै आफ्नो कामप्रति मेहनत गर्ने मान्छे हुनुहुन्छ। यसबाट झिल्कोबाट उहाँको कामलाई देख्नेछौँ, नयाँ स्वाद हुनेछ। अनि भोला सापकोटा हुनुहुन्छ हामीसँग, अनि आयुषी ढकाल भन्ने एउटा छोरी हुनुहुन्छ। मैले चाहिँ उहाँको अभिनयबाट चाहिँ म प्रभावित छु। त्यस्तो भर्सटाइल 8-9 वर्षको हुनुहुन्छ, उहाँको नै मुख्य पात्र हो चलचित्रको, त्यो उहाँको सङ्घर्षको कथा हो। खास मैले भन्ने सबै कुराहरू खास भन्नुहुने हो होइन, तर पिक्चर हेर्नै पर्छ होइन। बच्चा उहाँले असाध्यै राम्रो काम गर्नुहुन्छ र अन्य साना साना रोलहरूलाई पनि हामीले मिहिनेत गर्ने कोसिस गरेको छौँ, किनभने डाइरेक्टरले कथा नै पात्रबाट भन्ने हो, त्यसको पात्र चयन र उसको प्रस्तुति, उसको अभिनयले लाई नै कथालाई भन्ने भएको हुनाले हामीले त्यसमा पनि ध्यान दिएका छौँ। झोलालाई पनि मान्छेले मानेका थिएनन् होइन, कहाँ त्यस्तो इतिहासमाथि त्यस्तो कुरामाथि चल्छ भन्ने कुरो। पहिला हामीले कथा भन्ने हो, कथाको एउटा जर्नी क्रिएट गरेको हुन्छ। यदि दर्शकले त्यो कुरा जर्नीभित्र हिँडिदिनु भयो भने पूर्णबहादुरको सारङ्गी पनि त एउटा कथा हो नि त, कहाँबाट डाँडाको एउटा गाउँको एउटा मान्छेको एउटा उसको कथा होइन, सारङ्गी बजाउने गाइनेको कथा, गन्धर्वको कथा होइन होइन। कहाँ छ त हिरो हिरोइनहरू कहाँ छन् त? स्वीकार दिनु भयो त। अझ त्यस्तो फिल्म चाहिँ सबभन्दा बढी व्यापार गरिदियो। भनाइको मतलब के बुझ्नुपर्छ हामीले भने चलचित्रको ठुलो बजार चाहिँ त्यस्ता फिल्महरूले मात्रै गर्न सक्छन्, तर त्यो फिल्म दर्शकलाई छुने किसिमले हरेक दृष्टिकोणबाट चाहिँ राम्रो बन्न सकौँ भने मात्रै दर्शकहरूले स्वीकार्नुहुन्छ। मलाई त के खुसी लाग्छ भनेदेखि नेपाली दर्शकहरू अत्यन्त संवेदनशील हुनुहुन्छ र माया गर्नुहुन्छ नेपाली चलचित्रलाई।
तपाईँ ढुक्क हुनुहुन्छ?
अवश्य नि, मैले उहाँहरूलाई मनपर्ने उहाँको घरको कथा, उहाँको घरको व्यथा, आफ्नै जीवनसँग घट्ने घटनाक्रमहरूलाई किन आखिरी मान्छेले रिलेट गर्छ भन्दा त आफै त्यहाँ पाएपछि आफूले पनि त्यो भोगिरहेको महसुस गरिसके पछाडि मान्छेलाई सबभन्दा बढी छुन्छ। पूर्णबहादुरको सारङ्गी त्यही हो। आज जति पनि कथाहरू छन् नि, एउटा अर्को तपाईँलाई म रहस्य खोलिदिन्छु, सम्बन्धका फिल्महरू सबभन्दा बढी प्रभावकारी हुन्छन्, बुझ्नु भएन? र सम्बन्ध के भन्दा सम्बन्ध तोड्ने, सम्बन्ध जोड्ने र सम्बन्ध तोड्नेका कथाहरू बढी प्रभावकारी हुन्छन्। र आज प्रत्येक मान्छेले महसुस गरेको र त्यसलाई इन्टरनलाइज गरिरहेको छ। मोबाइलले मान्छेको सम्बन्ध बिचमा फाटो ल्याउँदैछ, त्यसलाई जोड्ने फिल्म हो, सम्बन्धमाथिको चलचित्र हो यो। यो मान्छेले मोबाइल चाहिँ के भने एउटा ब्याकड्रप मात्रै हो क्या, रिजन मात्रै हो, ब्याकड्रप मात्रै हो। कथा त मान्छेकै हो नि, मोबाइलको कथा होइन नि त। मोबाइलको त्यसमा उपस्थित छ उसको भूमिका होला, तर त्यहाँ मान्छेकै कथा हो, छुनुपर्छ भन्ने हाम्रो विश्वास हो। म के कुरा इन्जोय गर्छु भन्ने कुरो हुँदो रहेछ क्या, कि नयाँ कुरामा खोज हुन्छ, बुझ्नु भएन? म खोज्न मन पराउने, म आफूलाई खोज बहुत रुचि हुन्छ। म धेरै कुराहरू खोजेर मैले आफूले अरू धेरै कामहरू पनि गरेको छु, अरू स्क्रिप्टहरू पनि तयार, धेरै कथाहरू तयार गरेको छु कि मैले। तर त्यो मध्ये यही चाहिँ छान्नुपर्नेको कारण चाहिँ के हो भनेदेखि आजको समाजमा भन्नै पर्ने कथा मैले भनिनँ भने यो सायदै अरूले भन्लान्, भन्दैनन् भन्दिनँ म, आँट गर्दैनन्, म इन्जोय गर्न सक्छु होइन। मैले देखेँ त्यहाँ कमर्सियल भ्यालु छ, मैले देखेँ त्यहाँ स्टोरीको इमोसनल भ्यालु छ, त्यहाँ एउटा फिल्मको लागि जति पनि आवश्यक पर्ने कुरा छ त्यो पूर्ण रूपमा छ भन्ने महसुस गरेपछि आँट गरे हो। म त कन्फिडेन्स छु होइन, मेरो चाहिँ कन्फिडेन्स के भने मेकिङको प्रश्न, भोलि दर्शकलाई नछुन सक्छ, म आज इन्जोय गरिरहेको छु। मैले के बुझेको छु भने मैले जुन काममा इन्जोय गर्छु नि, जुन काम इन्जोय गरेर गर्छु त्यो कामले अरूलाई पनि इन्जोय दिन्छ भन्ने विश्वास भएको हुनाले म त्यसमा इन्जोय गर्ने भएको हुनाले चलचित्र बनाएको। भविष्यमा पनि यस्तै किसिमका चलचित्रहरू बन्नेछन्, छन्। एकदमै हामीले समाजमै भइरहेका त्यस्ता कथाहरू छन्, प्रभावकारी कथाहरू छन् र बन्नुपर्छ। यस्ता चलचित्रहरू व्यावसायिक बन्नुपर्छ, किनभने वास्तवमा यिनै यस्तै खालका चलचित्रहरू, विभिन्न किसिमका चलचित्र, सबै किसिमका चलचित्र बन्नुपर्छ, किन टेस्ट अलग अलग हुन्, फेरि यही किसिमको मात्रै बन्नुपर्छ भन्ने कुरो होइन। तर पनि के भने एउटा देशलाई, समाजलाई, हाम्रो भावनालाई, हाम्रो नेपालीपनको इमोसनहरूलाई चाहिँ यिनै कथाहरूले चाहिँ बढी नजिकबाट हेरिरहेका हुन्छन् र त्यो कुराहरू बढी चाहिँ प्रभावकारी हुन्छ भन्ने मेरो विश्वास पनि हो।